नमस्कार साथीहरू, म किरण धान बाली सम्बन्धी सानो क्लिप लिएर आएको छु। यो धान देख्दै गर्नुको धान 21 दिन र यो 20 दिनको धान, यो 20 दिनको र यो यतापट्टिको 21 दिनको धान हो। यो धान बालीसँग सम्बन्धित केही कुराहरू जस्तै माटोको उर्वरा शक्ति कसरी बढाउन सकिन्छ हैन, हामीले हरियो मल, विशेष गरेर हरियो मल सम्बन्धी कुरा लिएर आएको छु। जुन चाहिँ यो 20-21 दिनको धान जुन छ यसमा रासायनिक मल प्रयोग गरिएको छैन भन्दा एकदम कम मात्रामा डिएपी मात्रै हो, अरू सबै हाम्रो कम्पोस्ट मल अथवा अर्ग्यानिक मलहरू छन् जसलाई चाहिँ हामी ढैँचा भन्छौँ होइन। कदमको रुखबाट पत्ता हाँगाहरूलाई लाछेर त्यसबाट हरियो मल प्रयोग गर्छौँ होइन। मलले के गर्छ भने तपाईँको माटोको उर्वरा शक्ति बढाउँछ, माटोमा भएको जैविकता बढाउँछ, प्राकृतिक रासायनिक तत्त्वको उसले वृद्धि गर्छ प्राकृतिक रूपले होइन। जबकि रासायनिक भन्ने बित्तिकै यो हरियो देख्दै हुनुहुन्छ, यो चाहिँ कदमको रुख छ र यसको पत्ताहरू, यसलाई हामीले जोतखन राम्ररी बर्खा लागेपछि यसरी झारिदिने र रुखलाई पनि हाँगा के हुन्छ भने पत्ता झारेन भने पछि धानको बोटमा पत्ता झरेर होइन धानको बोट मार्ने सम्भावना। र यो जस्तै यो हरियो देख्दै हुनुहुन्छ मकै, झारपात कुनै पनि कुहिने झारपातलाई मजाले 10-12 दिन चाहिँ कुहाएर हामीले धान लगायौँ भने त्यो एकदम राम्रो रिजल्ट आउँछ साथीहरू। जसमा हामीले कमभन्दा कम रासायनिक मल प्रयोग गर्नु जुन अति उत्तम हो र प्राकृतिक मल अथवा कम्पोस्ट मल, अर्ग्यानिक मललाई बढावा दिनुपर्छ। यो ढैँचा देख्दै हुनुहुन्छ होइन, अथवा यसलाई घन्सी पनि भनिन्छ। यसलाई चाहिँ रोप्नुभन्दा अगाडि 10-15 दिन कम्तीमा यसरी यो बाली तयार गरिएछ होइन। यो चाहिँ जोतेर यसलाई हप्ता दिन जति कम्तीमा हप्ता 10-12 हप्ता दिन जति चाहिँ राख्नुपर्ने हुन्छ। र यसलाई राम्रोसँग जोतखन गर्ने क्रममा तपाईँले जसरी पनि होइन, अब ट्र्याक्टर त प्रयोगहरू भइरहेछ, ट्र्याक्टरको प्रयोग पनि गर्न सकिन्छ। मैले चाहिँ यसरी आफै होइन तयार गरेँ, यसो बाजा मारेर यसलाई चाहिँ कमसेकम 10-12 दिन चाहिँ राख्ने हो पानीको प्रयोग गरेर। अनि मलमा के हुन्छ भने हरियो मलले के गर्छ साथीहरू भने यसको चाहिँ उर्वरा शक्ति बढाउने, माटोलाई फकुलो फकुवा बनाउने, माटोमा भएको के भन्छ मित्र जीवहरूको चाहिँ वृद्धि विकास गर्ने, जस्तै गणेउलाहरूलाई विकास गर्ने होइन, माटोलाई हलुका बनाएर माटोमा अक्सिजनको प्रवाह हुने होइन, अब त्यो भएको जैविकता बढ्ने, त्यसको रासायनिक तत्त्वहरूको वृद्धि विकास हुने प्राकृतिक रूपले यो चाहिँ। यसको अर्को उपाय भनेको हामीले यसरी मलजल भएको गोठ वरिपरिको नाला काटेर त्यो भएको पानीहरूलाई खेर जाने पानी जुन चाहिँ हामी बाहिर खेर गइरहेको हुन्छ त्यसलाई चाहिँ यसरी छेकथुन गरेर हाम्रो बाली धान बारीमा लाउँदाखेरि अति उत्तम होइन। यो चाहिँ अलिकति यसो व्यवस्थापन राम्रो गरियो भने यसबाट भएको बाहिर बगेर जाने मलजलहरूले चाहिँ के गर्छ, फाइदा नै गर्छ हाम्रो यो बारीमा होइन। यो लगायो भने यो मेरो 5 महिनाको बाख्राहरू है, यो छ दुईवटा खसी, एउटा पठाबी देख्नुहुन्छ भित्र, र यतापट्टि चाहिँ लगभग लगभग 1 वर्षको खसीहरू, यिनीहरू यो ठुल्ठुलो छ, यतापट्टि देख्नुहुन्छ यो ठुला, एउटा 1 वर्षको एउटा 6 महिनाको खसी होइन। यसको मलमूत्र चाहिँ मैले व्यवस्थापन गरेर पस्ने व्यवस्था मिलाएको छु। यो मलै एकदम के हुन्छ, चारपट्टिको पानी आउँदैन यहाँनिर, मैले उता पनि थुनेको छु, यता पनि थुनेर चाहिँ खालि गोठ वरिपरिको पानी चाहिँ खसेको पानीहरूलाई चाहिँ बर्सातको पानीलाई यसरी बालीमा लगाएको छ। जुन पानीको रङ हेर्नुहुन्छ एकदम निलो होइन, हरियो देखिन्छ, एकदम मलिलो पानी छ। र यसरी गरियो भने धानबाट बढीभन्दा बढी उत्पादन लिन सकिन्छ साथीहरू। यो तरिकाले प्रयोग गरौँ होइन, हामी खेतीलाई भएको खेतीहरूलाई अब सरकारहरूको त कुनै आश्रय होइन, आफैले गर्ने हो है भन्दै यो।